नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नुहुन्छ। र बजारमा आज हामी हेर्छौँ भने एउटा बुलिस क्यान्डल चाहिँ फर्मेसन गरेको छ, 45 अङ्कले चाहिँ आज वृद्धि भएको छ। र अब आउने दिनहरूमा चाहिँ बजारले कस्तो रियाक्सन गर्न सक्छ अथवा बजार अब यहीँबाट बढेर अझै माथि जाने हो कि अथवा यहीँबाट अझै तल आउने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी कुरा गरिन्छौँ। र आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र हामीले हिजोको भिडियोमा के भनेको थियौँ त्यो पनि हामी कुरा गर्ने छौँ। हिजोको भिडियोमा हामीले के भनेको थियौँ भने बजार लगभग यो 2800 को आसपास, 2800 देखि 2820 को एरियामा एउटा हाम्रो माइनर रेजिस्टेन्स लेभल छ हैन। अब यो लेभलमा कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। र हिजोको भन्दा आजको भोल्युम के लेभलमा बढेर गएको छ, हिजोको भोल्युमलाई चाहिँ आजको भोल्युमले चाहिँ जितेको छ, त्यो भनेको चाहिँ हामीलाई एकदमै पोजिटिभ कुरा हो। तर अझै बजारमा भोल्युम चाहिँ कम आएको देखिन्छ, कम्तीमा पनि 10 अर्बभन्दा माथिको भोल्युमहरू आउन थाल्यो भोलिको दिनहरूमा चाहिँ भने चाहिँ बजारले चाहिँ 2900 भन्दा माथिको सम्मको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यसको बारेमा हामी अहिले डिटेल्समा कुरा गरिन्छौँ। त्योभन्दा अगाडि एकचोटि हामी बजारको सरसर्ती एनालाइसिस गरौँ है त। बजारमा चाहिँ हामी हेर्छौँ भने 45 अङ्कले वृद्धि भएको छ, 2800 भन्दा माथि गएर क्लोजिङ भएको छ, त्यो चाहिँ हामीलाई एकदमै पोजिटिभ कुरा हो, राम्रो कुरा हो। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुदेखि नै बजारले यसरी एउटा हायर हाई हायर लो गर्दै चाहिँ एउटा राम्रो र्याली चाहिँ आएको देखिन्छ आजको बजारमा। र आज हामी सेक्टर वाइज हेर्छौँ भने आजको सेक्टर वाइज हेर्दाखेरि के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। ब्याङ्किङ इन्डेक्स आज हरियो छ, डेभलपमेन्ट ब्याङ्क पनि एकदमै राम्रो देखिरहेको छ, फाइनेन्स पनि हरियो छ, होटेल एन्ड टुरिज्म पनि हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ पनि हरियो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा RSML, SJIL, SOHL, HFIN, SKHL, RL, EL, SKHEL, Sanvi, Bandipur यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ SGHC होइन, त्यसै गरी MKHL, TSHL, ANLB यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ SY panel, RSML, Shivam, NRN, NHPC, NGPL, Riddhi, SAIL, AKJCL र SOHL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ NHPC, KBL, Riddhi, HIDCL promoter, Shivam, NGPL, NBL, अपी, AKJCL यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ BJHL, SOHL, RSML, SY panel, HRL, NHPC, Shivam, SAIL, KBL र SABBL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 31 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ। र आज बजारमा 251वटा कम्पनी बढेको देखिन्छ भने 15वटा कम्पनी घटेको देखिन्छ र दुईवटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ चार्टतिर जाउँ। टेक्निकली हेर्दा यहाँ के देखिरहेको छ हामीले वाच गर्नु पऱ्यो। सबभन्दा सुरुमा हामी एक्चुअली स्ट्रक्चर वाइज जाउँ। हामी यहाँनिर यसरी एउटा के बनायो, हायर हाई हायर लो होइन, यसरी higher high higher low, higher high higher low बनाएको थियो, यहाँनिर हायर हाई बनायो, हायर लो बनायो, यहाँनिर हायर हाई बनायो र यो लोलाई रिसेन्ट लोलाई ब्रेक गर्यो होइन, लोवर लो बनाएर यसरी अब यहाँ माथि जाँदाखेरि यो हाम्रो अघिल्लो लो के हुन्छ त, अब हाम्रो एउटा सप्लाई जोन हुन्छ। यो जुन भनेको 2800 देखि 2800 लगभग 20 को रेन्जमा। अब हामीले हिजो अस्तिदेखिबाट के भनिरहेको थियो भने 2800 देखि 2820 को रेन्जमा चाहिँ एउटा हाम्रो माइनर रेजिस्टेन्स लेभल छ। अब यो लेभललाई चाहिँ भोल्युमले साथ दिएर ब्रेकआउट गर्यो भने चाहिँ बजार 2900 को लेभलसम्म, यहाँनिर एउटा बियरिस एफबिजी छ, यो लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै छ भनेर हामीले हिजो अस्तिको भिडियोहरूमा कुरा गरिरहेको थियौँ र अझैसम्म कन्फर्मेसन दिएको छैन। अब भोलिको बजारले अझै पनि यो 2800 भन्दा माथि अथवा 2820 भन्दा माथि सस्टेन गरेर भोल्युम 10 अर्बभन्दा माथिको भोल्युमहरू आउन थाल्यो भने चाहिँ हामीले 2900 सम्मको चाहिँ टार्गेट लिन सक्छौँ। र यो बेलामा चाहिँ हामीले त्यस्तो एग्रेसिभ बाईमा चाहिँ हामी गएको छैनौँ, बिस्तारै पार्सली थोरै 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 इन्ट्री चाहिँ हामी गरिरहेको छौँ। एग्रेसिभ बाईमा चाहिँ जानु भएन होइन, किनकि बजारले एउटा लोवर लो फर्मेसन गरेको छ। अब यो लोवर हाई बनाएर अझै तल आउने हो कि होइन अथवा यहीँ साइड बसेर माथि जाने हो कि भन्ने कुराको कन्फ्युजन छ। त्यही भएर एग्रेसिभ बाईमा चाहिँ हामी जानु भएन, बजार हेरेर होइन कुनमा ट्रेन्ड चलिरहेको छ त्यसमा चाहिँ हामीले पार्सली इन्ट्री गर्दा चाहिँ केही फरक पर्दैन। स्टप लसहरू टाइट सेट गरेर चाहिँ हामीले इन्ट्री लिनु पऱ्यो र हामीले चाहिँ त्यस्तो एग्रेसिभ बाईमा चाहिँ हामी गएको छैनौँ, पार्सली थोरै थोरै चाहिँ हामीले इन्ट्री गरि नै रहेको छौँ है त। अब भनेपछि अब हामीले वाच गर्नुपर्ने एरिया भनेको 2800 देखि 2820 को लेभल छ। हामीले हिजो अस्तिदेखिबाट कुरा गरिरहेको थियौँ होइन, यो डिमान्ड एरियामा आएर चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको 2800 देखि 2820 को रेन्जमा छ। अब यो रेन्जमा कस्तो रियाक्सन गर्छ, यदि यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ 2900 सम्मको चाहिँ सेकेन्ड टार्गेट हुनेछ। अब यदि यही लेभलबाट कुनै पनि नेगेटिभ क्यान्डलहरू फर्मेसन गर्न थाल्यो होइन, रेड क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ यहीँबाट चाहिँ करेक्सन आउन सक्छ भनेर हामीले कुरा गरिरहेको थियौँ। र अहिलेसम्म यहाँनिर त्यस्तो कुनै पनि नेगेटिभ क्यान्डल फर्मेसन गरेको छैन। अहिलेसम्म हिजोको डोजीको हाइलाई पनि ब्रेकआउट गरेको छ भनेपछि अहिलेसम्म पोजिटिभ नै देखिरहेको छ। भोल्युममा हामी हेर्छौँ भने भोल्युम पनि आज राम्रै आएको छ। अब योभन्दा पनि भोल्युम अझै राम्रो भोलिको दिनहरूमा आयो भने चाहिँ बजारले चाहिँ 2900 को लेभलसम्म चाहिँ हामीले टार्गेट राखेर चाहिँ फेरि पनि एउटा बाईको पोजिसन लिन सक्छौँ है त।
भनेपछि ओभरअलमा बजार पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र हामीले यहीँनिर भनिरहेको थियौँ, यो लोबाट यो माथि हाई तानेपछि लगभग लगभग हाम्रो डिस्काउन्ट एरिया भनेको 0.6 बिलो चाहिँ हाम्रो के हुनेछ, एकदमै डिस्काउन्ट एरिया छ। 0.56को एरिया भनेको चाहिँ हाम्रो एकदमै राम्रो एरिया हो। यो रेन्जमा चाहिँ हामीले पार्सली इन्ट्री गर्नुपर्छ भनेर हामीले योभन्दा अगाडिको भिडियोहरूमा भनिरहेको थियौँ। र यही रेन्जमा आएर चाहिँ बजार के भएको छ, एउटा राम्रो अर्डर ब्लकमा पनि आएर र फिबोनाचीको डिस्काउन्ट जोनमा पनि आएर चाहिँ बजार फर्केको छ। भनेपछि आत्तिनुपर्ने अवस्था केही छैन, सबै माल बिस्तारै पोजिटिभ हुँदै गइरहेको छ। बजारले हरेक टाइम हामीलाई किन्ने मौका दिइरहेको हुन्छ, हामीले के गर्नु पऱ्यो, धैर्यता राख्नु पऱ्यो। लस भयो भनेर आत्तिनु भएन र बजारले छोडेर गयो भनेर आत्तिनु पनि भएन। भनेपछि बजारले हामीलाई जहिले पनि कहिले पनि छोडेर जाँदैन, बजारले हरेक टाइम हामीलाई किन्ने मौकाहरू दिइरहेको हुन्छ। क्यासमा हुनुहुन्छ भने ढुक्कले क्यासमा बस्नु होला र 100% लोडेड हुन्छ भने होल्ड गरेर बस्नु होला। बजारमा कुन रेन्जबाट चाहिँ कस्तो रियाक्सन आउँछ त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। अहिलेसम्म चाहिँ स्ट्रङ होल्ड नै गर्दा नै बेटर देखिन्छ, त्यस्तो सेल गरिहाल्नुपर्ने अवस्था, बेचेर निस्किहाल्नुपर्ने अवस्था चाहिँ केही पनि देखिँदैन है त। र इन्डिकेटर वाइज हामी जाउँ। इन्डिकेटर वाइज हेर्छौँ भने मिडल ब्यान्ड भनेको हाम्रो 2600 2840को लेभलमा छ, सरी 2840को लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो, किनकि मिडल ब्यान्डबाट पनि ब्रेकआउट आउनेछ, बाइसिकल आउनेछ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीको चाहिँ हाम्रो हिस्टोग्रामबाट एकदमै मधुरो हुँदै गइरहेको छ। यो भनेको चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र यहाँनिर अब यो जिरो लाइनभन्दा माथिबाटै यसरी यो पोइन्ट लाइनलाई चाहिँ यो निलो लाइनले यसरी क्रस ओभर गऱ्यो भने यो भनेको फेरि एकदमै बुलिस मोमेन्टम हुन्छ होइन। जिरो लाइनभन्दा माथिबाट यसरी क्रस ओभर गर्नु भनेको त्यो चाहिँ हामीलाई फेरि एकदमै एउटा बुलिस मोमेन्टम हुनेछ। त्यो भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा हुनेछ। भनेपछि एमएसिडीबाट पनि हामी त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआई 50को आसपासमा आएको छ भनेपछि 60को लेभलमा ब्रेकआउट गऱ्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनेछौँ। भनेपछि ओभरअलमा के देखिरहेको छ, स्टक आरएसआई पनि लगाएर हामी हेरौँ, यसले त यहीँनिर बाइसिकल दिइसकेको छ भनेपछि यसले पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ। भनेपछि अहिलेसम्म हामी आत्तिनुपर्ने अवस्था केही पनि छैन, सबै माल पोजिटिभै देखाइरहेको छ होइन। बजार बिस्तारै एउटा राम्रो डिमान्ड एरियामा आएर बिस्तारै माथि गइरहेको छ भनेपछि अहिलेसम्म सबै पोजिटिभ नै छ, सबै माल ठिकै नै देखिरहेको छ। त्यस्तो बेचेर निस्किहाल्नुपर्ने अवस्था त देखिँदैन। कुनै पनि नेगेटिभ क्यान्डलहरू फर्मेसन गऱ्यो भने त्यतिखेर म भनि नै हाल्नेछु कि क्यास म्यानेज गर्नको लागि त। भनेपछि यहाँनिर ओभरअलमा हामी हेर्छौँ भने एकदमै पोजिटिभ सेन्टिमेन्ट देखिरहेको छ। र अहिलेको लागि हामी हेर्छौँ भने लगभग लगभग यो लेभलसम्म चाहिँ जाने देखिन्छ, लगभग यो लेभलसम्म चाहिँ जान्छ कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। यदि भोलि कुनै पनि नेगेटिभ क्यान्डल बनेन भने चाहिँ बजार एकचोटि 2900 भन्दा माथिको एरियासम्म चाहिँ जाने देखिन्छ है त। र हामी वान आवरबाट हेरौँ। वान आवरबाट हेर्दाखेरि के देखिरहेको छ, वान आवरबाट हेर्दाखेरि बिस्तारै अपट्रेन्डमा गइरहेको छ होइन। अब यो वान आवरबाट पनि हामी हेर्छौँ भने यही नै एरिया हो। यो एरिया चाहिँ हाम्रो लागि एकदमै एउटा डिमान्ड एरिया थियो पहिलाको, योभन्दा अगाडिको डिमान्ड एरिया र अहिलेको लागि सप्लाई एरिया भनेपछि यो एरिया चाहिँ हाम्रो लागि के छ, एकदमै भोलिको लागि कन्फ्युजन छ। अब यो एरियाले चाहिँ भोलिको बजारले ब्रेकआउट गर्छ कि गर्दैन होइन, सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एकदमै कन्फ्युजन छ। र यो एरियालाई भोलिको बजारले ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ फेरि बजारले 2900 भन्दा माथिको यात्रा चाहिँ समात्दैछ। किन यो एरिया भन्दाखेरि यहाँनिर धेरैचोटि क्यान्डलहरूले सपोर्ट लियो, यहाँ पनि सपोर्ट लियो होइन, यहाँ रेजिस्टेन्स बनायो भनेपछि यो एरिया के छ त हाम्रो लागि एकदमै इम्पोर्टेन्ट जोन छ। यो एरिया भनेको के छ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट जोन छ। अब यो एरियालाई भोलिको बजारले कतिको रेस्पेक्ट गर्छ, कतिको रियाक्सन गर्छ होइन, त्यो चाहिँ हामीले भोलिको बजारमा वाच गर्नुपर्ने हुन्छ। अहिलेको लागि त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन, ठिकै नै देखिरहेको छ। आजको बुलिस क्यान्डलले चाहिँ भोलिको बजारलाई चाहिँ सप्लाईहरूलाई चाहिँ पचाउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै देखिरहेको छ है त। र आजको हामी फ्लोर सिट चेक गरौँ। एकचोटि हामी नेप्सेलबाट आजको फ्लोर सिट चेक गरौँ। फ्लोर सिट चेक गर्दाखेरि एकचोटि हामी यहाँनिर जाउँ। आजको टप 10 ब्रोकरहरूमध्ये 58को बाई रहेछ, त्यो एउटा एकदमै राम्रो। 45को पनि बाई रहेछ, 42को पनि बाई रहेछ, 49को सेल रहेछ, 34को बाई रहेछ, त्यसै गरी 57को सेल रहेछ, 48को पनि सेल रहेछ, 44को पनि सेल रहेछ, 14को पनि सेल रहेछ र 38को पनि सेल रहेछ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरको मात्र बाई रहेछ भने छवटा ब्रोकरको चाहिँ आज सेल सिग्नल रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये चारवटा ब्रोकरको मात्र बाई रहेछ भनेपछि बजारमा आज डिमान्डभन्दा सप्लाई नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यही भएर बजारमा आत्तिहाल्नुपर्ने अवस्था होइन, 100% पोर्टफोलियो लोडेड गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। बिस्तारै घटेको बेलामा पार्सली थोथोरै किन्दा चाहिँ केही फरक पर्दैन है त। र अब हामी जाउँ हाम्रो फेसबुक पेज। धेरैजनाले हाम्रो फेसबुक पेजको बारेमा सोधिरहनु भएको छ। बिग बुल फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा जानु होला। युट्युब च्यानलमा गइसकेपछि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क, फ्री वाट्सएप ग्रुप र टेलिग्राम लिङ्कहरू छ, तपाईँले गएर जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, धेरैजनाले प्रिमियम ग्रुपको बारेमा सोधिरहनु भएको हुन्छ, त्यसको लागि चाहिँ स्क्रिनमा मैले वाट्सएप नम्बर राख्दैछु, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र त्यसमा तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मलाई मेसेज अथवा कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। अब हामी जाउँ एकचोटि हाइड्रो सेक्टरमा जाउँ। सेक्टर वाइज हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ। अब हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा एकदमै बुलिस क्यान्डल फर्मेसन गरेको छ र हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने यो ग्यापको आसपास यो रेन्जमा चाहिँ आएर फर्केको छ, किनकि यो हाम्रो राम्रो एउटा डिमान्ड एरिया थियो होइन, यही रेन्जमा आएर चाहिँ बाउन्स ब्याक भएको छ। किन यो रेन्जमा भन्दाखेरि यहाँनिर हाम्रो धेरैचोटि अब रेजिस्टेन्स बनायो, यो लेभलमा धेरैचोटि सप्लाई आयो होइन, त्यसलाई ब्रेकआउट गर्यो, यो लेभललाई सिधै ब्रेकआउट गरिदियो र यहाँ रिटेस्ट गर्न आयो। त्यसपछि यो राम्रो एउटा डिमान्ड एरिया जुन ग्याप पनि थियो यो ग्यापलाई फिल गरेर बिस्तारै माथि गएको छ। भनेपछि हाइड्रो पावरमा एकदमै पोजिटिभ देखिरहेको छ। इन्डिकेटर वाइज हामी हेर्छौँ भने मिडल ब्यान्डलाई आज ब्रेकआउट गरेको छ। यो भनेको के हो त हामीलाई लागि एकदमै पोजिटिभ कुरा हो। हाइड्रोमा भोल्युम हामी हेर्छौँ भने हिजोको भन्दा आजको भोल्युम पनि बढेको छ र मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु भनेको चाहिँ अप्पर ब्यान्डसम्म चाहिँ जान सक्ने सम्भावना एकदमै धेरै छ। र अप्पर ब्यान्ड भनेको चाहिँ हाम्रो लगभग यो लेभल, यो हाई जुन अघिल्लो हाई छ लगभग 4100को लेभल छ, त्यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। किनकि मिडल ब्यान्ड ब्रेकआउट गरेको छ, मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि अप्पर ब्यान्डसम्म जान सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ। भनेपछि हाइड्रो पावरबाट पनि हामी एकदमै पोजिटिभ देखिरहेको छौँ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ हेर्छौँ भने ब्याङ्किङले मिडल ब्यान्ड ब्रेकआउट गरेको छैन र ब्याङ्किङले पनि एउटा राम्रो डिमान्ड एरियालाई रेस्पेक्ट गरेको छ। यो एरिया भनेको हाम्रो एकदमै राम्रो डिमान्ड एरिया थियो, डिमान्ड एरियालाई रिटेस्ट गरेर बिस्तारै माथि जान खोजिरहेको छ र भोल्युम पनि बिस्तारै बढ्न खोजिरहेको छ। भनेपछि ब्याङ्किङ इन्डेक्स पनि एकदमै राम्रो देखिरहेको छ। डेभ ब्याङ्क हामी हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा हामी हेर्छौँ भने यसमा पनि एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ। यसको चाहिँ ट्रेन्ड लाइनले एकदमै राम्रो रेस्पेक्ट गरेको छ। यो ट्रेन्ड लाइनलाई एकदमै राम्रो रेस्पेक्ट गरेर चाहिँ बिस्तारै माथि जान खोजिरहेको छ होइन। अब यसमा चाहिँ एससिडिबिएलहरू, जेबिबिएलहरू एकदमै राम्रो छ। जस्तै एससिडिबिएल होइन, जुनमा प्लेयरहरू लागिरहेको हुन्छ, जेबिबिएलमा पनि प्लेयरहरू लागिरहेको थियो अस्तिसम्म, एकदमै एग्रेसिभ बाईहरू देखिरहेको थियो होइन, लगभग राम्रो पोइन्टले बढिरहेको छ जेबिबिएल पनि होइन। यिनीहरूलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा के देखिरहेको छ, फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा पनि बल्ल एकदमै राम्रो सेन्टिमेन्ट देखिरहेको छ। मिडल ब्यान्ड हेर्छौँ भने मिडल ब्यान्डसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ अहिलेको लागि। किन मिडल ब्यान्डसम्म टार्गेट भने यो लेभल जुन हाम्रो यो एरिया छ, जुन यो अघिल्लो सप्लाई जोन र यो हाम्रो डिमान्ड एरिया होइन, यो एरियाहरू चाहिँ हाम्रो के छ एकदमै राम्रो जोन छ। अब यो लेभलसम्म चाहिँ हामीले अहिलेको लागि फर्स्ट टार्गेट राख्न सक्छौँ फाइनेन्स इन्डेक्समा। भनेपछि फाइनेन्स इन्डेक्स पनि अहिलेको लागि राम्रै नै देखिरहेको छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिरहेको छैन। भनेपछि ओभरअलमा सबै सेक्टरहरू एकदमै राम्रो देखिरहेको छ होइन, सबैमा बिस्तारै मोमेन्टम आउन देखिरहेको छ। भोलिको बजारले कतिको रियाक्सन गर्छ त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनेछौँ है त। भनेपछि बजारमा हामी हेर्छौँ भने अब न्यू इन्ट्रीको लागि चाहिँ वेटै गर्नु होला, किनकि अब यो लेभलमा कस्तो रियाक्सन गर्छ त्यही अनुसार तपाईँले डिसिजन लिन सक्नुहुन्छ होइन। एग्रेसिभ बाईमा चाहिँ नजानु होला, बजारले हरेक टाइम हामीलाई किन्ने मौका दिइरहेको हुन्छ र यदि बाई नै गर्नुहुन्छ भने बटममा भएको स्टकहरू हेर्न सक्नुहुन्छ होइन, जुनमा प्लेयरहरू लागिरहेको र बढ्न बाँकी भएको स्टकहरू हेर्न सक्नुहुन्छ र हामीले 2900सम्मको चाहिँ अहिलेको लागि चाहिँ सर्ट टार्गेट लिन सक्छौँ। र यदि भोलिको बजारमा यहीँबाट कुनै पनि रेड क्यान्डलहरू फर्मेसन गर्न थाल्यो भने चाहिँ बजार फेरि अलिक तलसम्म आउन सक्छ। त्यो कुराहरू चाहिँ हामीले एकदमै अलर्ट हुनुपर्ने हुन्छ र एकदमै वाच पनि गर्नु पऱ्यो है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। एसजिएससीको भन्नुहोस् न, सेल र होल्ड भन्नुभएको छ। एसजिएससीमा चाहिँ आज रेन्ज चाहिँ खोलेको थियो, सर्किट हान्नको लागि रेन्ज चाहिँ खोलेको थियो, तर प्लेयरहरू दिनभरि बेचेको रहेछ है, झुकाइदिएको छ आज एसजिएससीमा, यसबाट निस्किँदा नै बेटर देखिन्छ है। केपिसिएल फन्डामेन्टल एकदम बेस्ट छ, होल्ड गर्नु होला। रिधि कतिसम्म पुग्ला भन्नुभएको छ, रिधि हेरौँ एकचोटि हामी। रिधि कतिसम्म पुग्ला भन्नुभएको छ, अब रिधि टुप्पोमै छ, अलि अलर्ट हुनु होला है। अहिलेको लागि 360-70को रेन्ज हेर्न सक्नुहुन्छ। एसआई प्यानल होल्डै गर्नु होला, किनकि जेन्जी स्टकहरूमा मोमेन्टम आइरहेको छ। भगवतीको टार्गेट भन्दैछु न भन्नुभएको छ। बिजिडब्ल्युडी हेरौँ एकचोटि हामी। भगवतीको टार्गेट भनेको एकदमै एक्युमुलेसन भइरहेको छ, यो आज पनि लगभग लगभग राम्रो पोइन्टले बढेको रहेछ भगवती। अब यसलाई अहिले हामी हेर्छौँ भने फर्स्ट टार्गेट भनेको तपाईँको यो रेन्जबाट एकदमै सप्लाईहरू आएको छ, यो रेन्ज होइन, लगभग लगभग तपाईँले 800 भन्दा माथिको टार्गेट लिन सक्नुहुन्छ, 800देखि 820को लेभल फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है त। एचआइडिसीले अहिले पनि बटममै छ, आत्तिनै पर्दैन। केबिएल र एफएमडिबिएल हेर्दैछु भन्नुभएको छ, केबिएल एकदमै बेस्ट छ। एफएमडिबिएल हेर्नु सक्छौँ हामी, केबिएल किनकि ब्याङ्कमा केबिएलहरू होइन, हिमालयन ब्याङ्क, केबिएल यिनीहरू एकदमै राम्रो देखिरहेको छ। एफएमडिबिएल पनि बल्ल अब बिस्तारै मुभमेन्ट आउन खोजिरहेको छ, यसलाई पनि तपाईँले एकदमै स्ट्रङ होल्ड गर्नु होला है। पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ एकचोटि हामी, पिपिएलमा के देखिरहेको छ। पिपिएल हामी हेर्छौँ भने पिपिएल पनि ठिकै नै देखिरहेको छ, अहिलेको लागि होल्डै गर्नु होला, किनकि जबसम्म यसले यो लो भत्काउँदैन, 340को लो भत्काउँदैन तबसम्म चाहिँ आत्तिनु पर्दैन, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एकदम स्ट्रङ होल्ड गर्नु। एसएमएचएल बाई सेल टार्गेट भन्दैछु न भन्नुभएको छ, एसएमएचएललाई चाहिँ अब घटेको बेलामा पार्सली हेर्न सक्नुहुन्छ है।
एसएमएचलाई चाहिँ अब यो घटेको बेलामा चाहिँ पार्सियली हेर्न सक्नुहुन्छ, किनकि अलरेडी एकदमै लो पोइन्टमा छ होइन। यदि 500 भन्दा मिलो 480को रेन्जतिर आयो भने एकदमै स्ट्रङ बाइको लागि चाहिँ हेर्न सक्नुहुन्छ। समताको बाई टार्गेट भन्नुहोस् न भन्नुभएको छ। समता हेरौँ एकचोटि हामी। समता पनि एकदमै बटममा छ है, समतालाई पनि एकदमै स्ट्रङ होल्ड गर्नु होला, एकदमै बटममा छ। एनआरएससी छ, माथि जाला कि दाइ नजाला भन्नुभएको छ। अब जबसम्म नेप्सेमा करेक्सन आउँदैन तबसम्म होल्ड गर्नु होला है, जबसम्म नेप्सेमा करेक्सन आउँदैन तबसम्म होल्ड गर्नु होला। आरएसएमएल के गर्दा होला भन्नुभएको छ, 3500को बाई छ भन्नुभएको छ। आरएसएमएल अब एकदमै लो क्याप छ होइन, एकदमै यो कम्पनी पनि खतरै छ। अब यसले तपाईँलाई राम्रो प्रफिट दिएको छ भनेपछि बिस्तारै प्रफिट बुकको लागि पनि हेर्न सक्नुहुन्छ है। युएमआरएच 576को वाक छ, के गर्ने होला भन्नुभएको छ। युएमआरएच हेरौँ एकचोटि हामी। युएमआरएच 576को बाई छ भन्नुभएको छ। अब एकदमै राम्रो डिमान्ड एरियाबाट बढेको छ, तपाईँले कम्तीमा पनि यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। अघिल्लो हाई भनेको लगभग 620को लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। ओएमपिएल एकदमै होल्ड गर्नु होला, किनकि जेनजी स्टकहरू चलिरहेको छ। जस्तै ओएमपिएल हामी हेर्छौँ भने यसमा पनि आज राम्रो सेन्टिमेन्ट आएको हुनुपर्छ ओएमपिएलमा पनि। एकदम ओएमपिएलमा हामी हेर्छौँ भने आज लगभग लगभग कति पोइन्टले बढेको छ, 52 पोइन्टले बढेको छ भनेपछि ओएमपीलाई पनि तपाईँले अहिलेको लागि लगभग लगभग फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो लेभल वाच गर्न सक्नुहुन्छ। 1300 भन्दा लगभग लगभग 1400को आसपासमा चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। एनआरएससी अब वेटिङ गर्नु होला, भोलिको बजार हेरेर वाच गर्न सक्नुहुन्छ। एमकेजेसीको बारेमा भन्दैछु न, 540को वाक छ भन्नुभएको छ। एमकेजेसी पनि एकदम राम्रो छ, एकदमै स्ट्रङ होल्ड गर्नु होला है। आरएसएमएल होल्ड गर्नु होला। एनआरएम, निफ्रा, एसएमएचएलमा कुन सेयर लिँदा हुन्छ तिनवटा हेर्दैछु न भन्नुभएको छ। अब यी निफ्रा, एसएमएच, यस सबभन्दा राम्रो एसएमएचएल छ, यसलाई वाच गर्नु होला हाइड्रोमा है। अब निफ्रा पनि एकदमै बटममा छ, यो पनि राम्रो छ। एनआरएम पनि एकदमै बटममा छ, त्यो पनि राम्रो छ है। त्यो कुराहरू चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। पिएचसिएल एकदमै स्ट्रङ होल्ड गर्नु होला। सर समता 885को बाई छ, सेल टार्गेट हेर्दैछु न भन्नुभएको छ, समता लेख्नु भएको होला सायद। समताको तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 860को लेभल है, यो 860को लेभल वाच गर्न सक्नुहुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल तपाईँले लगभग 900को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। डिएचएल होल्ड गर्नु होला। आज 2:59सम्म एसजिएससी 395 थियो, पछि मार्केट क्लोज भएपछि 10%ले सर्किट लागेछ के एक मिनटमा सर्किट कसरी लाग्यो भन्नुभयो, त्यही हो सर, प्लेयरले बेच्नको लागि त्यस्तो गरे हुन्छ होइन। आज पनि एसजिएससीमा राम्रै फ्याँकेको छ, त्यही भएर अलि अलर्ट चाहिँ हुनु पऱ्यो त्यस्तो बेलामा चाहिँ। एसएमएचलाई एकदमै स्ट्रङ होल्ड गर्नु होला। बिपिसिएल, सिएचएल एकदमै बेस्ट छ, तपाईँले बिपिसिएल, सिएचएल दुइटै बेस्ट छ है, त्यो दुइटै तपाईँले वाच गर्न सक्नुहुन्छ। सर सिक्लेस 330को बाइस छ, के गर्दा होला भन्नुभएको छ। सिक्लेस हेरौँ एक्चुली हामी। सिक्लेसलाई वेटै गर्नु होला है। सिक्लेस राम्रो डिमान्ड एरियाबाट बढेको छ, यो रेन्ज भनेको एकदमै राम्रो रेन्ज हो, यही रेन्जबाट रियाक्सन आएको छ भनेपछि यसलाई तपाईँले एकदमै स्ट्रङ होल्ड गर्न सक्नुहुन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्नु मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोला। र यदि तपाईँलाई मेरो भिडियोहरू राम्रो लाग्छ अथवा हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारमा हामी जहाँ जाँदै बजार चाहिँ अब एकदमै कन्फ्युजन लेभलमा छ, यो लेभलमा अब कतिको रियाक्सन गर्छ भन्ने कुरा चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ होइन। भोल्युम एकदमै ड्राई हुँदै आएको छ। अब यो 2800 भन्दा माथि भोलिको बजारले कतिको टिक्न सक्छ, कतिको सस्टेन हुन्छ, त्यही अनुसार हामीले होल्ड गर्नेछौँ, होइन भने प्रफिट बुकतिर लाग्नुपर्ने हुन्छ। र यदि यो 2800देखि 2820को लेभललाई चाहिँ भोलिको बजारले भोल्युमसहित ब्रेकआउट गर्यो भने चाहिँ बजार सजिलै 2900को यात्रामा जाने देखिन्छ। यहाँनिर एउटा बियरिस या बिजीहरू पनि छ भनेपछि ओभरअलमा बजार सबै पोजिटिभ नै छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।